त्यो पानी झारो छ त।
कसलाई भनेको छ त्यसो भनेको छ?
पानीले झारो भन्छ, झारो बढाएको देख्दैनौ तिमीहरू।
खाजा खाउँ खाजा भाउजू। उठो उठो उठो।
Hello guys, welcome back to our channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथसाथै न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ।
यहाँ खोरमा छ अलिअलि होइन, अनि यो उयो माथि माथि पल्टाउनु पर्छ, त्यहाँ पहिलाको मलै
अनि आज चाहिँ दिनमा के भन्दा चाहिँ हामी चाहिँ खेत आइरहेको छौँ यहाँ माथि ठुलो मम्मीकोमा। अनि यहाँनिर चाहिँ यस्तो कार्यक्रम हुँदैछ, सुषमा दिदी लगाउँदै हुनुहुन्छ मल त्यहाँनिर। अनि हामी चाहिँ खेता लगाएको साथीहरू। अनि खेता लगाएको कस्तो हुन्छ भन्दा यस्तै हुन्छ है, मल बोक्यो दिनभरि बोक्यो, त्यही हो।
पातलो पातलो हाल्नु खै म
हेर्नु होला कस्तो हुन्छ आजको दिन। साथीहरू जोडिनु होला भिडियो सँगसँगै।
किन तँलाई मार्नलाई, तँ किरियालाई मार्न।
ल यहाँ त डेन्जर,
के छ भने तिमीहरू थाहा छैन।
अन्त
ओइ डेन्जर पो रहेछ है यतातिर त साथीहरू।
गोली नै पछि मुखै मुखमा कोदालाले हान्नु पर्ने,
ओए लु भयो कहाँ त्यही छेउमा राखिदिनु लु। एक्लै बोल्दै बस्नु हुँदो रहेछ उहाँ चाहिँ।
कोही आएर बोल्नु पर्दैन, बोलाउनु पर्दैन, यसलाई बोलाएको।
हैट
भाउजू कहाँ जानुहुने रे? भाउजू मलाई कहाँ सानो ढोक्रोहरू पुर्याइदेऊ।
ए
हैट डेन्जर। खुट्टा निको भइसकेछ नि तर।
बुढो खोज्न जाने
ल
तपाईँहरू दुईजनाको त
रहेछ।
अनि गोली नै कस्तो रिस उठ्छ सुन न, हिजो दिनभरि झन्
कोदालो दिनु त म अलिक हाल्छु।
ए मल चाहिँ भित्र कोट्याउनु भएको कि छैन हौ?
कस्तो रिस उठाएको छैन। कोटी अस्ति एकचोटि कोट्याएको धेर त छैन यहाँ,
ए यहाँ चाहिँ सुँगुर अस्ति थियो अनि बेच्नु भएको रहेछ। अनि यहाँ सानो छ अब। ओइ यो चाहिँ चकचके रहेछ नि, सबै खदालेर मुखैभरि उसको।
साह्रै साह्रै
हेर न के रोप्नु भएको हौ पर चाहिँ।
मकै फुङ्गे हिजो दिउँसो रोपेको
ए है डेन्जरहरू पो हुनुहुँदो रहेछ।
मम्सा कति बोक्नु ठिकमा ठिकै लाग्यो है, कति आउँछ ठिकै बोक्नु पर्छ।
मेरो नि अलिक लगाइदिनु त। कत्रो चुली लाउनु भएको झन् तपाईँले।
मेरो नामले गोली लामो हुन्छ कि भन्दैछु। त्यो पर त्यो पत्कर त्यहीँदेखि जान सक्दैन रहेछ नि।
यो मेरो चाहिँ मान्छे भन्दा ठुलो डोको भइरहेछ।
त्यो म
गाह्रो छ हौ साथीहरू। अब हामी चाहिँ बोकेर पर जानुपर्ने हो क्या उता, त्यो पनि यतादेखि उता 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 घुमेर उता जानुपर्ने हो। कति टाढा छ हुनु चाहिँ बाटो। अनि अब जोडिनु होला भिडियोसँगै। अब चाहिँ बोकेर जानुपर्ने हुन्छ साथीहरू।
यति भन्दा सकिँदैन धेरै।
हैट फेरि सुँगुरको मल गरौँ हुन्छ है।
यो चाहिँ हल्का छ
यो त हलुकै छ, उयो खोरको चाहिँ
ए त्यो भित्रको झन् के गरी बोक्ने हो कुनि।
तर पत्कर हालेको
ए
पत्करहरू
ल ल बोकौँ अब जाउँ। मेरो चाहिँ बोरा है यो। लु बोक्नु।
बुवाले चाहिँ ल्यायो बोरा।
छारो छोरी पनि छारो गर्छ भन्ने,
अबे
त्यो छोरी पनि छारो त, बालाको छोराछोरीको छारो त नारायण देव जानु छैन त, नारायणले जानु त छारो भन्छ त, पानी छारो छ त।
म कसलाई भनेको छ त्यसो भनेको छ?
पानीले छारो भन्छ, छारो बढाएको देख्दैनौ तिमीहरू।
ल
किन त्यसो गर्छ त? अब मैले टोकेर मैले दुई काटा टोकेर मैले भनेको छ त,
धेरै नबोली बस है, भेट्लिस् नि
मैले के भनेको छ त? पहिला मात्रै डक्को गर्छ त।
ल
तेरो बाउ भयो।
लगाइदिन मान्छेबाट लगाइदिने मान्छे छैन तिमीहरू।
हामी चाहिँ हेरेको हेरै। ल
साथीहरू, अब चाहिँ लाग्यो बारी बोकेर बारीतिर। बारी चाहिँ अलिक धेरै टाढा छ, त्यही भएर हामीलाई निकै टाइम चाहिँ लाग्छ होला पुग्नु। अब चाहिँ हामी स्टार्ट गरिसक्यौँ बारीतिर जानु। अब चाहिँ हामी बारी पुग्न आँट्यौँ है साथीहरू। बाटो चाहिँ लास्टै डेन्जर छ यार, एकचोटि चिप्ल्यो भने तल पुगिने गरी। तरै पनि हिँड्नु परिरहेछ। आज दिउँसोभरि यो बाटो यस्तो डेन्जर बाटो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ फर्स्ट मलको बारी। यहाँ चाहिँ बोजूहरूको लसुन बारी रहेछ। कस्तो दामी यार, कति सप्रेछ क्या लसुन।
बारी पुग्यो है।
यतिले पुग्ने गरी अलिक यताले।
हौ सरिता, एक्जाम अघि सकेको, कस्तो लेख्यौ? कति छिटो सकेर आएछ एक्जाम, आधी घन्टामै बहिनीले त। त्यो चर्को घाम लागेको देखेर अल्छी लागिसक्यो यार। कहाँ छ घाम पनि। त्यही भएर हामी चाहिँ स्लो मोसनमा हिँड्दैछौँ। फर्किँदा चाहिँ घामले दह्रो हामीलाई कुटिरहेछ, त्यही भएर
घाम चाहिँ आज भन्नै नसक्ने होइन,
हट लास्टै गर्मी के, आँखा नाक मुख सब पसिनाले भरिसक्यो।
क्या हुने गर्मी।
12 बजीको घाम के 11 बजीको घाम हौ, कहाँ टल्किन्छ छैन त यहाँ।
त्यो बिहानैदेखि घामै घाम छ।
त्यही त एक लट पुऱ्याएर आउँदै गलेर वाक्क भइसक्यो। अनि सेकेन्ड लटको लागि लिन आउँदैछौँ यहाँनिर। गर्मीले नै मर्न आँटिसक्यो अरूभन्दा नि। हैट गर्मी भयो मन छ।
है
ए आगो बलेछ। लु सरिता हाल त तिम्रो डोकोमा।
मेरो कोदालो
खनालु ल्याम्कीले यसमा हाल, यसमा
त्यसमा त होइन कान्छी, त्यो ढुङ्गामा लडाउँछ। यसको
त्यसको एक भन्दा पनि धेरै हाल्दिनँ।
धेरै हालिदिनु अरे भाउजू। होला यो डोको सानो भयो अरे सरितालाई।
के हालिदिनु?
सानो है डोको सरिता,
मत्रोले मत्रो
डोको बोक्नु कि मान्छे बोक्नु जस्तो। सक्दो मात्र हाल है, भरे लडाउनु पाइएन नि।
यो भन्दा चाहिँ एक त बोक्छु त।
लु लु बोको बोको। यतिको जाँगरिलो मान्छे चाहिँ चाहिएको थियो बारीमा आज मल बोक्नु।
अब यो
हाल हाल हाल, चुल्ली भएकै छैन। हट जानु सक्छ सरिता यहाँ हिँड्नु? हिँड्नु सक्छ यस्तो बाटोमा? यहाँदेखि एकचोटि लड्यो भने त। लु लु को सरिता कि?
बस्दा त छिटै नगर्नु।
यस्तो डेन्जर बाटो छ साथीहरू हेर्नु। यहाँदेखि एकचोटि चिप्ल्यो भने चाहिँ तल पुगिन्छ है बाँसघरीमा। म नि यहाँ कसरी जानु यार, यस्तो बाटोमा चिप्ल्यो भने चाहिँ डरै लाग्यो यार मलाई हिँड्नै। यहाँनिर यो ढुङ्गामा चिप्ल्यो भने गयो कि साथीहरू।
दुई लाइन पातलो पातलो खनाइदिनु।
लु खन्याउनु लु सरिता, खन्याउ तिमी नि।
म यहाँ हो
यहाँ खन अरे सरिता, यहाँ
उता जाउ न, मम्मीले जहाँ हानेको त्यही खन्याउ न, आऊ छिटो।
कता म यहाँ
अँ छिटो खन्याउ न छिटो। लु खा। राम्रो राम्रो राम्रो, कत्रो हावा चलेको दिउँसो।
हावा कस्तो डेन्जर आएको हौ, चिच्याएर मार लाग्छ।
यहाँ चाहिँ हामी भाउजूको निस्केर पानी खानु जाँदै गरेको।
यही हो, यत्रो मजाको। ओइ टोक्छ है दिदी,
आइज
कस्तो डान्स गर्न सक्नुहुन्छ त अनि।
भाउजू हुनु न कि क्या हो? औ भाउजू तातो पानी थोरै दिनु न।
तातो पानी माग्दै ल्याप्टेन
खन्याएर खानु कहाँ जानु आँट्नु अब?
क्याप्टेन
क्याप्टेन हौ।
खाम न ला तपाईँको।
होइन छ भित्र तातो छ है तर।
भाउजू चिसो थपेर खाऊँ, म त नखाने।
कत्रो हावा चलेको, राम्रो राम्रो राम्रो
उडाउँछ है सामान
त्यही भने चैत वैशाख लागेको ल अलिक ठुलो बोक यसले त ढुङ्गासँगै उडेर लाग्ला।
यतिखेर।
साथीहरू अब चाहिँ हामीहरू खाजा खान जाँदैछौँ। हामीले चाहिँ अहिलेसम्म ओसारको ओसारै गरेको, भोकै लागिसक्यो यार। यहाँनिर सबजना खाजा खान जाँदै हुनुहुन्छ। अनि यता खाजा खाने ठाउँ चाहिँ यता बोजूहरूकोमा है। ल पानी चम्ची होला नि त नि।
हल्का स्मेल सुँग्दै खाँदा नि मजा हुन्छ।
बोजूले खाजा रेडी बनाउनु भयो अरे।
सुबिन त आएको छैन पो के बोजू?
ए सुबिने कस्तो कस्तो।
लु बस्नु है।
ए अघि पस्काइसक्नु भएको बोजू?
पस्काएको उतार्नु बित्तिकै तातो हुन्छ बनाएर।
ए एउटा दिनु त
यो सानो केटीको
लगिदिन्छु नि त। खाजा खाउँ खाजा बोजू।
यो अचार कोर्ने चाहिँ अब धुनु पर्यो। हो चम्चा जम्मै कता हराएर हो।
ए सरिता,
त्यो पुराना पुराना पनि कता नयाँ छवटामा तिनवटा के तिनवटामा एउटा
सरिता एउटा दिक
तपाईँले भुल नबस्नु
मनिषा
Thank you.
को हो? यहाँ चाहिँ अब खाजा खानु सुरु भयो सबैहरू।
ए कान्छीको
खाजा
अरूै बस्नु होला। चम्चा चाहिँ हातैले खाऊ, हात धोएर
यहाँ छ एउटा चमच।
लु खाजो
लु भयो भयो
भयो। यति त खानु लु कान्छी
सक्छ के त?
सक्छ होला, खै खान्छ होला हौ। लु अब कान्छीलाई ल्याइदिए।
धुवाइ केटी हो धन्दाहरू मजाले टल्लो पारेर हेर्दै
म नि थम्बा जान्छु।
लु गर गर दुईजनाले।
लु गर।
लाग्यौँ भाइ मल बोक्नु।
अरे अनि त्यही भनेको 1 2 3 4 मसँग 5 जना हुने भयौँ।
नयाँ ग्याङ थपिसक्यो
अब चाहिँ पुऱ्याइन्छ जस्तो छ है चाँडै।
अब त के अरे एकचोटिमा 5 बार जाने हो।
त्यही भनेको जस्तै छ है। ड्याङ्की ड्याङ ओसार्नु पर्ने हुन्छ। अनि मल चाहिँ कति छ हौ?
यहाँको त सिद्धिँदै गयो अब।
ए अब अर्कोचोटिदेखि त तल होइन के कताको बोक्नु हुने? कताको बोकाउनु हुन्छ आजको हाम्रो
थम्बासम्म यहाँ देख्छ नि फेरि। म त यस्तो गर्छु, यस्तो गर्छु।
सुबिन के भन्दैछ? ए यस्तो चाहिँ नलगाउन।
उठ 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 ल। ओ यसको भारी उचाल्देऊ न कसैले, उचाल्देऊ त एउटा हाँसेको
यो मात्रै खेकेर नि।
एउटा घुटुटु कुद्दै उता डोकोमा ठोकिन्छ आँखादेखि एउटा
यहाँदेखि लडेछ।
घन्टो पऱ्यो बिचरा झन्डै टाउको गएन।
यो फेरि के गर्दै सुबिने फेरि।
साथीहरू हाम्रो चाहिँ काम यस्तै रेगुलर गइरहेको छ। अनि अब भर्खर खाजा खाएर आएको। अनि अब चाहिँ अरूभन्दा पनि के भन्दाखेरि हामी चाहिँ 5 साढे 5 सम्म काम गर्नुपर्ने हुन्छ नि त साथीहरू। खेत लगाएको के भन्छ त्यो रुटिन नै त्यस्तो हो। अनि अब हामी चाहिँ ओसार्नु पर्ने हुन्छ अझै पनि। अनि त्यही भएर आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु नबिर्सिनु होला भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.
Sarita छिटो कुद्ने अगाडि।